गरेर तपाईँले विरोध नगरिदिनुहोस्। तपाईँहरू आउनुहोस्, तपाईँलाई
यहाँ आउँदाखेरि चाहिँ त्यो पुल तरेर आउँदाखेरि कसैको घरको चाहिँ कम्पाउन्डमा आए जस्तो फिल हुन्छ कि, किनकि त्यो फुलबारीहरू सबै सजावटहरू गरेको देख्दाखेरि चाहिँ त्यो त्यस्तो लाग्छ।
हो अहिले
अब यो जनसमुदाय
आउनुहोस् तपाईँहरूलाई हामी बिहान चिया दिन्छौँ, बिस्कुट दिन्छौँ, बरु यहाँ आएर हेरी मात्रै दिनुहोस् है।
हो हो।
कहिले देखेको थिइनँ त, आज कसो गर्दा आउनुभयो त? के साइत हेरेर आउनुभयो त? ल भन्नु, के साइत हेरेर आउनुभयो, के गर्न आउनुभयो?
म चाहिँ सुनिराखेको छ सर हजुरको।
के गर्न आउनुभयो
अब केही आफूले के गर्न सकिन्छ भने चाहिँ अनि चाहिँ अब सरकोमा चाहिँ यसो जनश्रमदान केही गर्न सकिन्छ कि भनेर अनि आएको सर यो बिहानको समयमा।
हो? ल त्यसो भने ढुङ्गा बोक्नु तल बगरबाट लिएर आउनु। हो र,
हजुर,
हो र, हो के हो है?
यहाँ अहिले फुल रोपन गर्दैछ सर।
यहाँ त हाम्रो के के छ, के के छ, रमाइलो।
अनि।
चिया खाइँदैछ अब। चिया बिस्कुट,
चिया बिस्कुट हुँदैछ है।
चिया बिस्कुट हुँदैछ अब यहाँ खाजा। चिया तातो तातो
मेड इन हङकङबाट आएको यो थर्मस।
थर्मस, यसरी चाहिँ तातो तातो चिया, यस्तो झरी परिछ, मौसम छ र तातो तातो चिया खाँदैछ। यसरी सयपत्री फुलको बिउ रोपिँदैछ।
हजुर,
होइन नाना, चिया कस्तो छ हौ? मिठो छ?
पहिलो लिन्छु ल, अनि त्यसपछि भन्छु।
हुन्छ, ओके ओके, दामी, good, special चिया हो।
Good, special special sweet sweet
sweet, हजुर, हुन्छ हुन्छ, स्विट चाहिँ।
sweet,
ओहो, भनेपछि मिठो गरेर खानुभयो। हाम्रो यहाँ श्रमदानमा आउँदाखेरि चाहिँ यो चिया चाहिँ डेली खानु पाउँछ।
मिठो छ नानी,
यसको टेस्ट चाहिँ कस्तो हो, भुल्नु सक्नुहुन्छ कि टेस्ट अरू अरू ठाउँमा सकिँदैन है?
सकिँदैन सकिँदैन सकिँदैन, यसको टेस्ट नै अलग्गै छ क्या, अलग्गै छ नानी।
टेस्ट अलग्गै छ है, ठिक छ,
पिउनु र काम गरेर पिउनुमा फरक हुन्छ, फरक हुन्छ।
फरक फरक हुन्छ है। हुन्छ। चिया यहाँ चाहिँ हाम्रो उहाँ चाहिँ सधैँ आउनुहुन्छ, पाइन्छ।
चियाको टेस्ट त त्यसो भिन्न त पाइन्छ है नानी।
हो नि, एकदम तातो तातो चिया। ल यहाँ तातो तातो चिया यसरी बाँड्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी यो चियाको बाफ उडिरहेछ होइन चिया, अन्त बिस्कुट हाम्रो नाना चाहिँ हुन्छ।
दाजु ए हिजो त देखेको थिएँ, बहिनीलाई पनि दिनु सेवा भनिदिनु होला।
ल यहाँ चाहिँ चिया, ल चिया, तातो तातो चिया, तातो तातो चिया, ल मिठो मिठो बिस्कुट, ल यसरी चाहिँ खाँदै हुनुहुन्छ।
मेरो प्यारी तातो तातो चिया, मिठो मिठो
दाइ, यति धेरै जनसङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ, चिया पुऱ्याउनु सक्नुहुन्छ यत्रो थर्मसकोले?
हजुर हजुर, एकदम एकदम हजुर।
पुग्छ है? भनेपछि दाइ यो थर्मसमा चाहिँ हाम्रो कति कप चिया?
यो जम्मा 20 कप हजुर।
20 कप। हाम्रो यहाँ 20 भन्दा त बढी नै हुनुहुन्छ होला आज।
बढी नै होला, तर त्यो अनुसारले मैले धेरै केयर गर्छु।
ए यहाँ चाहिँ चिया
हाम्रो दाइले चाहिँ ब्रान्डेड अर्ग्यानिक
मेड इन
चिया मेड इन नेपाल,
यता मेरो सरहरूले पनि
हङकङबाट आउनुभएको यो
थर्मस चाहिँ हङकङबाट, चिया चाहिँ
चिया खाँदै हुनुहुन्छ।
चिया चाहिँ मेड इन नेपाल।
नेपाल, मेड इन नेपाल। त्यो पनि
यो चाहिँ प्योर भैँसीको।
भैँसीको। यस, ल हामीले अहिले खाजा खाने काम भइरहेको
चिया माथि सबलाई पुग्यो।
यसरी बसेर चिया पिउँछु, कसरी बसेर अरे?
होइन, म वन निर्देशालय भन्ने चाहिँ कार्यालय छ,
माथि लाग्यो है।
ए हजुर हजुर।
त्यहीँ चाहिँ कार्यालय।
ए भनेपछि कस्तो लागिरहेछ तपाईँ यसरी हाम्रो उजाड यो बुटियन सानो सानो काटेर ठुल्ठुलो बिरुवा अहिले यहाँ रोपिरहेको छ, यो देख्दाखेरि होइन कस्तो लागिरहेछ यहाँलाई?
होइन, धेरै राम्रो लागिरहेको छ। यो भनौँ न, यो हाम्रो त यो वातावरणको लागि होइन, अनि त्यसपछि सुन्दरताको लागि हरेक हिसाबले अब यो हाम्रो जलधारको क्षेत्र पनि भयो होइन, शुद्ध खानेपानीको लागि पनि एउटा चाहिँ धेरै राम्रो अवस्था हुन्छ जस्तो लाग्छ यो वृक्षारोपणपछि चाहिँ।
हजुर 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 हो हो। एउटा उहाँको यो भिजनलाई चाहिँ नि हामीले कल्पना गरेको थियौँ यसरी पनि गर्दा हुँदो रहेछ भने तपाईँले केही पहिले सोच्नु भएको थियो तपाईँको विचारमा?
म चाहिँ यहाँ धरानवासी नभएको हुँदाखेरि चाहिँ यो ठाउँको ठ्याक्कै मैले कल्पना चाहिँ गरेको थिइनँ, तर चाहिँ देशैको हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ उहाँले जुन खाले नेतृत्व लिइरहनु भएको छ होइन, अब भुइँ मान्छेको हिसाबले भनौँ न, अब म मेयर पदमा रहेकाहरू चाहिँ सबैजना चाहिँ अब यसरी चाहिँ ग्राउन्डमै आएर गर्ने भन्ने चाहिँ धेरै कमै देखिन्छ नि त।
ए हजुर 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 हो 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 हो
तर उहाँ त जितेदेखि नै अनि चाहिँ अब पहिल्यैदेखि नै भनौँ न यसरी लागिरहनु भएको छ। उहाँ चाहिँ सबैको चाहिँ एउटा फलो गर्नुपर्ने पात्र हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यस कारणले पनि उहाँलाई ठिक लाग्छ। जे ठिक छ, उहाँले जे गर्नुभएको पक्कै पनि यो ठाउँको उत्थानको लागि होइन, वातावरणको लागि पनि, त्यसपछि चाहिँ सांस्कृतिक हिसाबले हरेक हिसाबले राम्रो हुने हिसाबले चाहिँ सोच्नु भएको छ भन्ने लागेको छ।
जस्तै तपाईँको ठ्याक्कै घर चाहिँ कुन ठाउँमा पर्नुभयो? त जागिरको सिलसिलामा धरानमा हुनुहुन्छ होला तपाईँ?
मेरो घर चितवन।
चितवनमा हुनुहुन्छ है। भनेपछि चितवनमा पनि छ हाम्रो रवि सर हुनुहुन्छ होइन?
हो, उहाँ चाहिँ त्यहाँ चाहिँ रवि लामिछानेको यस्तै नै छाप छ।
हजुर।
अब 2 नम्बर क्षेत्र, म चाहिँ 3 नम्बर क्षेत्रमा हो।
ए
2 नम्बर क्षेत्रमा चाहिँ रामनगरमा चाहिँ खानेपानी ल्याउनको लागि चाहिँ उहाँको चाहिँ राम्रै भूमिका सुनिएको छ हामीले मिडियाहरूमा।
हजुर हजुर। एउटा श्रमबाट पछिल्लो समयमा हामीले भन्ने गर्छौँ होइन, अब यो देश ठेकदारले बनाउँछ, राज्यले बनाउँछ, नेताले बनाउँछ भन्ने गर्थ्यो। हुन त उहाँले पनि गर्नुहुन्छ, नगर्ने होइन, तर अलिकति ढिला सुस्ती भएको कारणले जनतै यसरी उठ्दाखेरि त काम त पक्कै पनि छिटै हुँदो रहेछ भन्ने पनि एउटा उदाहरण भइरहेछ नि त होइन?
हजुर, हुँदो रहेछ, धेरै हुँदो रहेछ। हेर्नु, यो जनश्रमदानको नाममा चाहिँ कामहरू मात्र गर्ने देखाउने भन्ने चलन हुन्थ्यो होइन पहिला भने।
हो हो हो
अब जनश्रमदान वास्तविक रूपमा गर्नुपर्छ। त्यसले गर्दा बजेट चाहिँ सदुपयोग हुन्छ। बजेट बरु त्यो ठाउँको बजेट थोरै बजेटमा यदि हुन सक्यो भने त्यो चाहिँ अर्को ठाउँमा हुनसक्छ। हाम्रो कामहरू त कति छन् कति छन् नि, नगरपालिका कार्यक्षेत्र कति छन् अब हजुरहरूलाई थाहा छ।
हो हो, सही कुरो, सही कुरो। कति छन् कति छन् होइन?
अनि चाहिँ अब ती कामहरूमा गर्न सकिन्छ। जनश्रमदानको त यति महत्त्व छ, यो धेरै भनी साध्यै छैन, यो धेरै छ, यो सकिँदैन सकिँदैन।
जति गरे पनि कहिले सकिँदैन भनेको होइन?
हेर्नु न, म यहाँ आउँदाखेरि चाहिँ त्यो पुल तरेर आउँदाखेरि कसैको घरको चाहिँ कम्पाउन्डमा आए जस्तो फिल हुन्छ कि, किनकि त्यो फुलबारीहरू सबै सजावटहरू गरेको देख्दाखेरि चाहिँ त्यो त्यस्तो लाग्छ।
हो अहिले
अब यो जनश्रमदान भएर चाहिँ सम्भव भयो, नत्र त यसरी नै झाडी झाडी त थियो होइन।
झाडी त थियो नि यो। हो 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 हो,
त्यो एउटा छुट्टै लाग्छ कि म त्यहाँ आएर बस्दाखेरि चाहिँ। हजुर,
पक्कै पनि पक्कै पनि। हस्, यहाँलाई धेरै धेरै धन्यवाद है त। यहाँको शुभ नाम भनिदिन मिल्छ हजुर?
हस् हस्, धन्यवाद सर। मेरो अजय सुवेदी।
अजय सुवेदी।
हजुर, हस्, thank you.
Thank you sir. नमस्कार, के छ दाइ?
नमस्कार हजुर, नमस्कार। ए
धमाधम काम भइरहेछ अहिले है?
धमाधम यो एउटा विकासमूलक अभियान श्रम क्रान्ति अनि धरानलाई पानीको सोर्स बढोस् भनेर यसरी वृक्षारोपण है, बाटैभरि सयपत्री, 100वटा पत्र हुन्छ त्यो सयपत्री भन्यो है।
हजुर हजुर। हजुर।
त्यो सयपत्री पनि बाटैभरि।
हो हो।
अब यो चिउरीबास जाने बाटो उतापट्टि यो पनि त्यही बाटो छुन्छ होला माथि भेडेटार हो कि।
हजुर हजुर।
अनि यो लास्ट इन्टेक तल यो हिजो अस्ति गोर्खा वेलफेयरले बनाइसकिसकेको छ, हस्तान्तरण गरेको त्यो र दोस्रो इन्टेकको बिचमा यसरी आज हामी लागिरहेछौँ।
अह अह अह। हो हो।
अनि हामीलाई यसरी साथ दिनुको लागि दैनिक आउनुहुने हाम्रो यो उहाँ दाजुभाइ दिदीबहिनीहरू वहाँनिर हाम्रो मेयर साहब तल लागिरहनु भएको छ है।
हजुर, ल मैले देखिरहेको छु मेयर साहबलाई।
यसरी विकासमूलक कार्यक्रम यो अभियानलाई सबैले नै सहयोग गरौँ भन्ने एउटा
हजुर।
विचार र एउटा स्वच्छ है सुन्दर अभियानलाई चाहिँ यसरी साथ दिन निस्केका छौँ। हेर्नुहोस् है, यो अभियानलाई मैले मात्रै होइन, धरानको प्राय प्राय सबै महानुभावहरूले साथ दिनु आइरहेको छ।
हजुर। अह। हजुर। तर कोही कोही मान्छेहरू चाहिँ किन आफू पनि नआउने, अरूलाई पनि बाधा अवरोध गर्ने खालका मान्छेहरू पनि त छ नि।
होइन, त्यो चाहिँ म पनि के भन्न चाहन्छु भनेदेखि आफूले राम्रो काम पनि नगर्ने, अरूले गरेकोमा पनि खण्डन गर्ने, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि आउनुहोस् तपाईँहरूलाई हामी बिहान चिया दिन्छौँ, बिस्कुट दिन्छौँ, बरु यहाँ आएर हेरी मात्रै दिनुहोस् है, यो सिकलहरू यसो समाति मात्रै दिनुहोस्, नकाट्नुहोस्, तपाईँलाई फोहोर मैला नभइकन आएर हेर्नुहोस् है।
हो। हो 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 हो। हो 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 हो
अनि तपाईँले यहाँनिर एकदम स्थलगत तपाईँले भ्रमण गरिसक्नु भइसकेपछि तपाईँलाई पनि एउटा जाँगर त आउला नि त, अरे यत्रोजनाले गर्दाखेरि म एक्लै मात्रै कागको हुलमा बकुला भएर किन बसौँ भनेर तपाईँलाई पनि त जोस चल्ला नि त।
हो हो हो
तपाईँलाई म यही भन्न चाहन्छु, घरमा बसेर फेसबुक हेरेर कमेन्ट पनि नगरौँ, विकासको लागि तपाईँहरू आउनुहोस्, तपाईँ हामी सबै जुटेर हातेमालो गरेर बढौँ, यही सन्देश तपाईँहरूलाई म दिन चाहन्छु।
हो हो।
राम्रो कामको लागि ढिला नगर्नुहोस्, गर्नु सके राम्रो गर्नुहोस्, नगर्नु सके राम्रो कामलाई विरोध पनि नगरिदिनुहोस्, होइन त? किनकि हामी सबै एउटै मानव हो है।
पक्कै पनि पक्कै पनि। हो हो हो
यो धरतीमा सबैभन्दा विवेकशील प्राणी भनेको हामी मान्छे हो।
हो हो
हामीमा त अलिकति चेतना छ नि त, त्यो चेतना लिएर चाहिँ अघि बढौँ न त, होइन त?
हो हो हो। सही कुरा
राम्रो काम गरौँ न त। मरेर लानु के छ, नाङ्गै जन्मेको जाँदाखेरि एक केन्द्र लुगा पनि नलगी गइन्छ हामी, होइन त? किन हाम्रो आफ्नै दाजुभाइलाई किन विरोध गर्नु?
होइन, राम्रो कामको लागि निस्कोस्। उहाँ हाम्रो मेयर साहबको स्वकीय सचिव हेर्नुहोस्, उहाँ यसरी बिहान बिहान उहाँ बेलुकी सर्च एन्ड डिस्ट्रीमा पनि निस्किनुहुन्छ, बिहान बिहान उहाँ हेर्नुहोस् त धुस्रे खुस्रे भएर है।
हो हो
उहाँ पनि चेयरमा खुट्टा लगाएर यसरी बस्नु सक्छ नि अहिले, सक्दैन त। तर उहाँ किन आउनुभएको छ त? यसलाई एउटा लेसन ल्याउँ न, उदाहरण ल्याउँ, हाम्रो मेयर साहबलाई लेसन ल्याउँ।
हो हो
अब म बाङ्देलाई पनि अब भनौँ भनेदेखि अलिक अब सबै हाँस्ला है, मलाई पनि लेसन ल्याउँ, उहाँलाई पनि लेसन ल्याउँ, अब तपाईँहरूलाई नै लेसन ल्याउँ न।
हो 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 हो, सही कुरा।
तपाईँहरू बिहान बिहान क्यामेराम्यान हेर्नुहोस् त, पत्रकार भएर तपाईँहरू बिहान बिहान आउनुहुन्छ, नभए तपाईँहरूलाई आउनु के खाँचो थियो त, होइन त? बजार त्यत्रो छ, भानुचोक, उहाँ अरूलाई पनि खिच्दा भइहाल्यो। तर तपाईँहरूले राम्रो कामको लागि तपाईँहरू पनि यसरी आएर खिचेर आज यो सन्देश प्रवाह अन्तर्राष्ट्रिय जगतमा तपाईँहरूले फैलाइदिनुहुन्छ। देशको चौथो अङ्ग तपाईँहरू है, तपाईँहरू जस्तोलाई हामीले हृदयदेखि नै नमन गर्नुपर्छ। हाम्रो मेयर साहबले है, सबैले हामी हाम्रो तर्फबाट नमन छ, तपाईँहरूलाई सल्युट सम्मान छ क्या। किन भन्दाखेरि विकासको काममा कहिले पनि बाधा नदेऊ, राम्रोसँगले गरेर जानेलाई राम्रै भनौँ, नराम्रो काम नराम्रो विचार लिनेहरूलाई चाहिँ म यो मिडिया मार्फत के उहाँलाई आग्रह गर्न चाहन्छु भने आउनुहोस्, तपाईँहरू राम्रो कामको लागि निस्किनुहोस्। तपाईँहरूको भावी सन्ततिले पनि तपाईँहरूलाई चाहिँ सलोट सम्मान गर्छ। पछि इतिहासमा लेखिन्छ यो कुरो, इतिहासमा लेख्दाखेरि फल्नाले यसरी सहयोग गरेको थियो धरानको लागि, जलस्रोत बढाउनको लागि, पानीको लागि।
हो हो हो
धरानमा काकाकुल थियो, मेरो हर्क साम्पाङ आइसकेपछि काकाकुल निमठन्न भयो, धरानको जनताले साथ दियो है।
हो
आज यसरी हामीले पानी खानु पाउँदैछौँ, पिउनु पाउँदैछौँ। र बाहिरबाट आउने मान्छेले पनि धरानमा त ओहो जाँदा एउटा होटलमा बस्दा पानी कति प्रशस्तै छ, घरमा जाँदा अब अरूको घरमा यसो साथीभाइको घरमा जाँदा पानी प्रशस्तै छ, नुहाएर आउनु पाए कति शीतल छ, धरान कति सुन्दर छ, फुलै फुलको सहर छ, रुखै रुख छ, पानीको जलस्रोत यति विघ्न छ, मान्छे पनि त्यहाँको मान्छे कति राम्रो छ त है।
हो हो,
एक अर्कामा सद्भाव छ है, प्रेम छ, एक अर्कामा गयो भने आउनुहोस् बस्नुहोस् भन्ने एउटा उहाँहरूले बोली वचन गर्छ। यो यसरी चाहिँ धरानलाई चाहिँ यसरी विकास गरौँ भन्ने हिसाबले तपाईँहरू पनि आउनुहोस्। हामी यसरी खटिरहेको छौँ, तपाईँहरू कोठामा बसेर मोबाइलमा च्याट गरेर तपाईँले विरोध नगरिदिनुहोस्। तपाईँहरू पनि आउनुहोस्, तपाईँलाई हामी काम लगाउँदैनौँ, तपाईँ आएर बसिदिनुहोस्, बिस्कुट दिन्छौँ, चिया दिन्छौँ, कोक दिन्छौँ, हामी काम गर्छौँ, तपाईँले हेरिरहनुहोस्। म यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, म बाङदेल एमकेको तर्फबाट यही छ सन्देश र यो चाहिँ शुभ सन्देश हो।
हस्, thank you.
म विरोध गर्दिनँ, म चाहिँ कुनैलाई पनि म विरोध गर्दिनँ। तपाईँहरू भनेको हामी जस्तै हो, हामी जस्तै दाजुभाइ हो। केही क्षण, केही दिन, केही समयले तपाईँहरूलाई त्यस्तो बनायो होला, त्यस्तो कुरूपता दियो होला, त्यो भित्रबाट तपाईँहरूलाई नेगेटिभ थिङ्किङ तपाईँले निकालिदिनुहोस्, पोजिटिभ राख्नुहोस् है।
हजुर,
एक अर्कामा सद्भाव गरेर मिलेर हातमाले गरेर बढौँ, विकास भन्ने कुरो यसैमा नै चाहिँ अघि बढ्नेछ।
हस्, धन्यवाद।
यो बोकौँ न,
यो आरती उयो गरौँ होला यहाँ।
यो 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 बोकौँ, यो बोकौँ, हो त्यो बोकौँ।
अब हाम्रो बिहानको श्रमदान अनि वृक्षारोपण सकेर अब हामी घर जाँदैछौँ। देख्न सक्नुहुन्छ यति धेरै सङ्ख्यामा चाहिँ बिहान बिहानै पनि हाम्रो श्रमदान हुँदैछ डेली र यसरी भइरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो दिदीले चाहिँ यसरी यहाँ सिक्कलहरू बोकेर हिँड्नुभयो। डोको यहाँ बिरुवाहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी चाहिँ
आफा हौ, टिप्दाखेरि यहाँ मच्छरले टोकेर यार हेर न, यत्रो डल्लो बनाइदियो।
केही पाउनु त केही गुमाउनु परेन। कसले पुग्नुहुन्छ नि धेरै।
ए यो बोक्नुपर्छ।